Hello everyone, good morning.
Hello, I am Amir Mahat. अब म चाहिँ हाम्रो टिम हेटौँडा प्रस्थान गर्दैछ होटल कालपानीबाट। अब हेटौँडा जानुभन्दा पहिला यो ब्यागहरू धेरै छन्, ब्याग चाहिँ बस पार्कबाट हामी हालिदिन्छौँ गाडीमा हालिदिन्छौँ अनि हेटौँडा गएर रिसिभ गर्ने भन्ने कुरो भएको छ।
यिनी बुढा नि डिस्टर्ब गर्यो।
अब दुई चारजनाले ट्याक्क लगाएर दुईजना हामी बाइकमा जान्छौँ।
केही असर त गर्दैन अगाडि खै देख्न सर, केही त गर्दैन।
आफ्नो सिस्टम यस्तो छ, बाइकमा यो भोटे तालचा लगाएर राख्ने सिस्टम छ, टक्क लगाएर यो भोटे तालचा यहाँ भिर अब यो यहाँ बस्छ, टक्क यो यहाँ लगाइन्छ, अनि
दुईवटा बाइक छ, एउटा 220, एउटा एनएस।
अगाडि बढाइन्छ त्यसलाई टक्क लगाएर यो
चारजना छौँ हामी आज। अनि सामान ब्यागहरू ठुल्ठुलै छ सबैजनाको। ए यता छ, उता छ। मनिष सर अगाडि आउनु। त्यहाँ छ अनि उता छ। ऊ यिनी चाहिँ बसमा हालिदिनु पर्छ, बस पार्क गएर। त्यसपछि बस पार्क आइसक्यो,
उठाइछन्, बजाइछन्। हेलो हेलो, हामी बस पार्कमा छौँ अहिले।
बस पार्क आइसक्यो। दामी छ हेर्नु त, परको बाइक एक्सचेन्ज अफरमा आइरहेको छौँ हामी। हाम्रो सरहरूले बाइकहरू हेरिराख्नु भएको छ होइन। हाम्रो दुईवटा बाइक छ, यसो सोधेँ बाइकहरू नै मन परेन। मनिष सरले यहीँ बाइक किन्ने हो नकिन्ने?
मलाई उ ठिक छ।
हेन्सी भएर कता हिँड्नु थालेको? हेन्सी हुन पाइन्छ?
हेटौडा रे, हेटौडा रे, हेटौडा गर्मीमा हेटौडा।
1 लाख थपेर मिल्ने है, म ठोक्दैन हिँडिदिइहाल्थेँ अहिले भर्खरै हिँडेँ।
के छ सर, लिने हो?
ठिक छ सर।
लिने विचार गर्नुभयो?
ल मेरोमा 1 लाख रुपियाँ थपेर मिल्ने हो, म ठोकिदिन्छु, जान्छु, केही टेन्सन नै
ल लागि हो guys. First bike, second bike. कहीँ चिप्लेको कि म चिप्लेको यार? ठ्याक्कै 3500 भयो नि त, सजिलो। यति भएपछि भइहाल्यो नि। ल बस्नु सर।
अलि भारी भयो होला होइन अहिले?
ए भारी हुन्थ्यो।
भारी होला अरे।
के भयो सर? बस्नु बस्नु। खुर्कोट बजारमा आइयो।
कहाँबाट नि, कहाँबाट
बाटोमा भलो भने खाना पनि खाएर हामी रेडी भएर निस्किँदैछ अब।
हाम्रो गाडी
हजुर होइन होइन, यो गाडी होइन। हामी रेडी भएर खुर्कोटबाट पनि खाना खाएर अब हामी निस्किँदैछौँ सिन्धुली गढी माथि। यहाँबाट 19 किलोमिटर छ। ब्याक आउनु, ब्याक आउनु, ब्याक आउनु।
अब हामी यहाँ खाना खाएर लक्ष्मी होटलमा खाना खाएर अब हामी बाटो लाग्यौँ।
गाडी हिँडिसक्यो लाग्यो। अब अलिकति अगाडिसम्म देखाउँछु, त्यसपछि हामी अफ गरेर सिधै गढीमा भेटुन्छ। आवाज ख्यारख्यार आइदियो। लगियो सिन्धुली खुर्कोट, सिन्धुलीको बजार खुर्कोट। यताबाट यता ओखलढुङ्गा हलेसी जाने बाटो भयो भने यताबाट हामी सिन्धुली बजार अनि गढी पनि यतैबाट जान्छ। अब यहाँबाट भलक्क गएर हामी सिधै गढीमा भेट्छ होइन।
गढीतर्फ। सिन्धुली गेट, सिन्धुली गढीको गेट। एकचोटि हामी सर भएर आइहाल्छौँ। कता हो, माथि हो कि तल हो? हेलो नानुहरू।
मान्छे थुप्रै आयो।
टिकट लिनुपर्छ, बाइकभित्र जाँदा हुन्छ होला नि।
पर्छ।
ल जाउँ धर्मको र त्यससँग पैसा छ कि छैन फेरि?
ए ब्यागभित्र राख सर।
जाँदैछ नि त गाडी। यो
यो पैसा छैन यो घोडा अस्ति नै हिर्केर अझै हिँडेको छ।
घोडा घोडा।
अस्ति नै हिर्केन लगाम।
सर हुँदाखेरि चाहिँ त्यहाँ एमपी होइन, अहिले मालती म्याम हुनुहुन्छ होला है।
हजुर ओ देव छेत्री 22।
बाई बाई रे गाडीलाई बाई बाई कडै रहेछ।
त्यो दूरबिनबाट ठिकै कुरा देखिन्छ नि त।
ए हेरौँ न साथी, आज खुला होला यार।
कहाँबाट आएको तपाईँहरू? गाडी छुट्यो?
अहिले चाहिँ हामी यो सिन्धुली गढी स्थित सानो गढीमा छौँ अहिले। ठ्याक्कै अहिलेको यो दृश्य चाहिँ सानो गढीको दृश्य हो। हामी अहिले यो हेटौँडाको यात्राको क्रममा यो बिचमा पर्ने जुन हाम्रो बाटोको यात्रा छ, यहाँ चाहिँ अहिले गढी भ्रमणको लागि हामी टिमै हामी अहिले आइपुगेका छौँ। खासमा यो जुन पर्खाल चाहिँ, यो जुन यो ढुङ्गाको पर्खाल छ, यो चाहिँ पुरातात्विक पर्खाल भन्ने हुन्छ। खास भनेको यो ढुङ्गा चाहिँ अलि पहिलादेखि नै प्राचीनदेखि नै यो ढुङ्गाहरू नै छ, यो पछि गरिएको चाहिँ होइन भन्ने लाग्छ। अहिले चाहिँ यता गढीको एउटा यो टावर पनि बनाइएको रहेछ। तल चाहिँ टिकट काटेर आउनुपर्छ, एकजनाको 50 रुपियाँ लाग्छ भन्ने कुरा जानकारीमा आयो है सर।
सानो भ्यू टावर जस्तो हो। पहिला लाग्ने थिएन होला सायद, पहिले चाहिँ
पहिला लाग्ने थिएन, पहिलोचोटि हामी आउँदाखेरि चाहिँ त्यहाँ टिकट लाग्ने थिएन, अहिले चाहिँ नयाँ व्यवस्थापनमा चलेको रहेछ भनौँ न।
लगानी गरे त्यसैको लागि पनि होला।
यो चाहिँ सिन्धुलीको बाटो भइहाल्यो होइन, सिन्धुली झर्ने
यो सिन्धुलीको बाटो त्यो चाहिँ सेल्फी डाँडा भन्छौँ, ठ्याक्कै लाएर त्यो ट्याक्कै लाएर त्यो सेल्फी डाँडा है सर। त्यो चट्ट भिरमा अहिले त त्यहाँ पनि अहिले ड्रोइङ स्रोइङले गर्दा राम्रो बनाएको
आर्ट्सहरू गरेछ अनि मूर्तिहरू पनि गरिरहेको छ त्यहाँनिर।
के छ
हामी सानो गढीबाट सिन्धुलीको रोड सेल्फी डाँडातिर हेर्दै अब यहाँनिर ठुलो गढी जाने बाटो।
सिन्धुली बजार होइन?
यहाँ चाहिँ नयाँ क्याफे भर्खर भर्खर खुलेको हो, पुरानो चाहिँ भएको छैन।
मान्छे होइन नि।
अब यहाँनिर एउटा दुर्पिन छ,
ढुङ्गा मुढा यहाँबाट पल्टाउने
हाम्रो सरले दुर्पिनबाट मन्जरी मात्र देखेँ भन्नुहुन्छ।
ए ठुलो गाडीबाट
हेर्न खोजेको सिन्धुली बजार होइन, भेट्यो सर?
यहाँ चाहिँ
सिन्धुली बजार भेट्यो कि भेटेन?
हेटौँडा कि
भेट्नुभयो?
खोज्दैछु सर यो पारीको यो त फन। अह ऊ एउटा बाइक कुदेर आयो यार।
देखियो, क्लियर देखिएछ। बाइक नम्बर हेर्नु त,
हेलो मेरो साहब
बाइक नम्बर होइन, ऊ त इबिजी देख्यो तल्लो टर्निङमा।
तल गएको यिनी।
यो मैले चाहिँ ऊ त तलको उसमा यस्तो क्लियर देखिँदो रहेछ इबीको,
नतान न यो काट्नु पर्छ
त्यति देखियो। ऊ यो बिचबाट छिराउनु सक्यो भने चाहिँ बजार देखिन्छ होला।
आकाश हेर्नु भयो
यहीँनिर हो ठ्याक्कै। ए यो पिन्जडा जस्तो हो,
पिँजडा जस्तो नि हो।
ए पिन्जडा जस्तो रहेछ।
त्यहाँका टोली नै सबै यहाँ छ आज गढीमा कार्यक्रममा।
ए यो पिन्जडा जस्तो एउटा ठ्याक्कै यो
माथि डाँडामा चाहिँ मादल बनाउनु लाग्छ सर, त्यो तेर्सिया छ नि फलाम, त्यो मादल बनाउनु लागेको होइन।
हो। अनि यतापट्टि चाहिँ गोलो घर छ, त्यो चाहिँ कला रोदी घर।
त्यो रोदी घर हजुर
अनि अर्को एउटा त्यो ठेकी छ, अनि अर्को ठ्याक्कै यस्तो घुमेको पार्छ।
ठेकी छ हो।
हट्न त लास्टै दिए त यार।
अलिकति होचोबाट हेर्नु सर।
अलि माथितिर हेर्नुपर्छ।
कार्यक्रम सकिएछ,
कार्यक्रम सिद्धिएछ।
कार्यक्रम सिद्धिएछ।
अब यो तारा।
यो के हो एकचोटि हामी हेरौँ बुझौँ के गराएको
हो। यो चाहिँ हाम्रो जेल घर अथवा अदालत हो पहिलाको। सिन्धुली 22 24 राति हुँदाखेरि यहाँनिर त्यसको बारेमा थोरै लेखहरू भेटाउँछ। सिन्धुली जिल्ला कमलामाई नगरपालिका वार्ड नम्बर 2 र 3 मा अवस्थित महाभारत श्रृङ्खलाको करिब 1450 मिटर उचाइमा रहेको ठुलो गढी, सानो गढी, टुँडिखेल, सिद्ध बाबा मन्दिर, गढी दरबार, अदालत, जेलघर तथा बडा हाकिम बस्ने घर रहेको सम्पूर्ण स्थानलाई समष्टगत रूपमा सिन्धुली गढीको रूपमा चिनिन्छ। मल्लकाल शाह वंशीय शासनकालमा सिन्धुली गढी लडाइँको लागि मात्र प्रयोग नभई प्रशासनिक कार्यको लागि समेत महत्त्वपूर्ण स्थान रहेको देखिन्छ। नेपाल एकीकरण भएपछि विक्रम सम्वत 2019 सालसम्म सिन्धुली थुमको सदरमुकाम यसै स्थानमा रहेको थियो। उक्त समयमा नै सिन्धुली गढीमा सेनाहरू बस्ने घर, प्रहरी चौकीहरू, कारागार तथा अदालतहरू बनाइएको थियो। विक्रम सम्वत 2019 पछि कारागार सहित सदरमुकाम नै सिन्धुली माडीमा सारिएको थियो भनेर एउटा हाम्रो किंवदन्ती भेटिन्छ।
रहेछ। अनि यो चाहिँ नि खाल्डो खाल्डो कोठा खालको छ नि
यो चाहिँ अदालत, पहिलाको जेलघर अथवा अदालतको भग्नावशेष।
अदालत हो, माथिको चाहिँ पछि बनाएको हो।
काजी कालु पानी
कोपालु।
लोकगायक
यहाँनिर हुनुहुन्छ हाम्रो कोरे मनिष कालु पाण्डे,
स्वर्गीय कृष्ण किशोर थापा।
सरी कालु पाण्डे भनेर भनेपछि कालु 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 भएपछि म कालु नै भने, त्यसमा केही गल्ती छैन होइन।
मैले त्यही सुने क्या। नेपाली सेनाको कार्यक्रम रहेछ आज।
आज नेपाली सेनाको कार्यक्रम चाहिँ सकिसकेको छ।
भवानी बक्स
कलाघरका, सिन्धुली कलाघरका कलाकारहरू अनि सेनाका आर्मीहरू सबैजना आएर
कुन बन रहेछ भवानी
बाहिनीमा पुरै
कार्यक्रम सकिसकेर सबै आफ्नो आफ्नो गन्तव्यतिर लागिसक्नु भएको छ। हामी चाहिँ थोरै ढिला आइसकेछ, केही छैन, त्यही पनि सङ्ग्रहालय हामीले हेरिन्छ। अब यहाँनिर
ए वाटर, ए उता रहेछ वाटरफल।
शौचालय,
त्यहाँ त अहिले हिजो मैले सुनेको थिएँ।
यो भर्खर बनाएर छ, अस्ति बनाएको थिएन।
अहिले पहिले बनाएको
उताको बनाइसकेको थियो अस्ति पालि आउँदा, पोहोर वर्ष आउँदा होइन।
यहाँनिर चाहिँ सेनाहरूले, नेपाली सेनाले अङ्ग्रेजलाई हराएको चाहिँ एउटा भित्तामा होइन
अङ्ग्रेजसँग लडिएको युद्धको एउटा काल्पनिक तस्बिर भनेर ट्याक्कै यहाँ बनाइएको छ।
लडेको बेला
हामीले त्यति बुझेको छु। मेसिन गन भटोर भन्छ नि सर, यही हो।
मिसिन गनबाट त। यहाँनिर त अहिले क्याफे पनि छ है, पसल पनि छ, धेरै कुरा छ।
यहाँभित्र
कल्चर ड्यान्सहरू होला। यो कल्चर ड्यान्स सिकारी सरदार
क्याफे भर्खर भर्खर खुलिरहेको, त्यस्तो धेरै भएको छैन। युद्ध सङ्ग्रहालय,
युद्ध सङ्ग्रहालय, युद्ध सङ्ग्रहालय
यो म्युजियम।
सिन्धुली गढी वार म्युजियम।
म्युजियम हेर्नु हेर्न कति राम्रो राम्रो छ नि त यहाँ पालिको छ।
ल पहिलो शालिग हाम्रो युद्ध सङ्ग्रहालय
यहाँ पानी पनि रहेछ नि त,
ल ल ल, यो त पड्किन्छ कि यो सो मात्रै हो?
पड्किन्छ पड्किन्छ, पड्काउनु त
सो होला नि,
होइन, त्यो हालेर टङ्ग भनेपछि पड्किन्छ होला यो।
पड्काउनु, लाइटर सल्काइदिइहाल्नु त,
पड्किँदैन सो मात्रै हो।
नछुनु होला भनेर लेखेको छ है।
खै पड्किन्छ।
भित्र मिल्दैन, भित्र देखाइदिएन।
हजुर, अँ दिँदैन, भित्र दिँदैन, बाहिर मात्र।
होइन,
हजुर
लेख्ने हो न,
मैले
पर्छ र पर्दैन।
टिकट लिएर आउँदैन।
टिकट पर्छ,
उताको के टिकट हो क्या?
उतै टिकट होला। अब यहाँबाट चाहिँ भित्र चाहिँ हामीले मोबाइल चाहिँ भिडियो गराउन मिल्दैन होला सायद, यहीँनिर स्थगित गरेर स्टार्ट भएर हाम्रो यो चाहिँ यसलाई चाहिँ के भन्छ, तोप होइन, हाम्रो नेपालीले अङ्ग्रेजलाई हराउनको लागि तोप प्रयोग गरेर हराएको तोप त्यही हो, पुरानो तोप भनेको त्यही होला। यहाँ हुनुहुन्छ हाम्रो सिन्धुलीतर्फ बजार हिसाब।
आशिका तामाङ आउनु थाहा हुन्छ। आशिका तामाङ
को रे?
अलिकति है।
यहाँबाट लेफ्ट लाग्यो भने हामी लेफ्टबाट आएको, अब राइटतिर लाग्नुपर्छ हामी सिन्धुली बजारतिर होइन, बजारतिर लाग्नुपर्छ यहाँबाट।